Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले बिएड.दोस्रो वर्षमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूको लागि मेजर नेपाली सब्जेक्ट अन्तर्गत नेपाली कविता काव्य मध्येको चाहिँ फर्सीको जरा कविताको बारेमा आज हामी यस भिडियोमा पूर्ण रूपमा जानकारी अध्ययन अभ्यास गर्नेछौँ, हासिल गर्नेछौँ। निकै नै महत्त्वपूर्ण छ वार्षिक परीक्षाको लागि, त्यस कारणले गर्दा अन्तसम्म अवश्य हेर्नुहोला। फर्सीको जरा मोहन कोइरालाद्वारा लेखिएको कविता हो। पहिला हामी लेखक अर्थात् कवि मोहन कोइरालाको बारेमा परिचय बुझौँ। कवि मोहन कोइरालाको जन्म विक्रम सम्वत 1983 मङ्सिर 11 गते काठमाडौँ जिल्लाको डिल्ली बजारमा भएको थियो। उनले अनौपचारिक शिक्षा मात्र प्राप्त गरेका थिए। त्यसैगरी साथीहरू, कवि मोहन कोइरालाले चाहिँ विक्रम सम्वत 2007 सालमा शारदा पत्रिकामा उनीहरूले बुझिसके शीर्षकको कविता लेखेर औपचारिक रूपमा साहित्यको यात्रा सुरुवात गरेका थिए। उनको कवितागत प्रगति भने उनी चाहिँ प्रयोगवादी कविता लेखनका सुरुवातकर्ता हुन्। बौद्धिकता गद्य कवि हुन्, प्रयोगधर्मी कवि, जटिल भाषाको प्रयोग गर्ने कवि हुन् मोहन कोइराला। मानवीय अस्तित्वको खोजी गर्ने हुन् कवि। सामाजिक विकृति विसङ्गतिको विरोध गर्ने कवि हुन् मोहन कोइराला। यस्ता चाहिँ अनेकौं कवितागत प्रवृत्ति चाहिँ मोहन कोइराला अन्तर्गत पाइन्छ। विसङ्गति बोधको चित्रण आदि। यसपछि फर्सीको जरा कविताको विश्लेषण। पहिला परिचय बुझौँ। प्रयोगवादी कवि मोहन कोइरालाद्वारा लेखिएको फर्सीको जरा प्रयोगवादी कविता हो। यो कविता 2021 सालमा रूपरेखा पत्रिकामा सर्वप्रथम प्रकाशित भएको हो। यो कविता मोहन कोइरालाका कविता 2030 कविता सङ्ग्रहमा सङ्कलित रहेको छ। यस कवितामा कवि मोहन कोइरालाले वर्तमान अवस्थामा देखिएका विसङ्गत पक्षको चित्रण गरी मानवीय अस्तित्वको खोजी गरेका छन्। फर्सीको जरा कविताको शीर्षक सार्थकता। फर्सीको जरा कविताको शीर्षक प्रतीकात्मक रहेको छ। यस कवितामा फर्सी मानव जीवनको प्रतीक बनेर आएको छ। प्रयोगवादी कवि मोहन कोइरालाले यस कवितामा फर्सीको जरालाई मान्छेको अस्तित्वका रूपमा, फर्सीको लहरालाई मानवको जीवन यात्राका रूपमा र फर्सीका मुन्टालाई मानिसका विविध किसिमका चाहनाका रूपमा चित्रण गरेका छन्। यस कवितामा फर्सीले जमिनमा आफ्नो जरा गाडेर चारैतिर फैलिए झैँ मानव पनि आफ्नो अस्तित्व रक्षाका लागि सङ्घर्षरत रहेको छ। यस कुरालाई सङ्केत गरिएको छ। यसरी हेर्दा यस कविताको शीर्षक प्रतीकात्मक रूपमा सार्थक रहेको देखिन्छ। मूल भाव फर्सीको जरा कवितामा मानव जीवन अनेक सङ्कटहरूले जेलिएको छ, तर मानिसका चाहनाहरू अनन्त आकाश ताकेर अगाडि बढिरहेका हुन्छन् भन्ने कुरा देखाइएको छ। यस कवितामा अस्तित्ववादी विसङ्गतिवादी चिन्तन व्यक्त भएको छ। फर्सीको जरा कवितामा फर्सी मानव जीवनको प्रतीक बनेर आएको छ। फर्सी मानव जीवनको प्रतीक बनेर आएको छ। कवि मोहन कोइरालाले फर्सीको जरालाई मान्छेको अस्तित्वका रूपमा उल्लेख गरेका छन्। कवितामा फर्सीका लहरालाई मान्छेको जीवनयात्राका प्रतीकका रूपमा र फर्सीका मुन्टालाई मान्छेका विविध चाहनाका प्रतीकका रूपमा उभ्याइएको छ। मानव जीवनमा विविध किसिमका दैवी प्रकोप र बाधा व्यवधान आउँछन्। ती सबै परिस्थितिसँग जुझ्दै मानिस बाँच्न विवश हुन्छ। फर्सीको मुन्टा कति बेला चुडिने र नमिठिने हो भन्न सकिए जस्तै मानव जीवन पनि आफैले सृजना गरेका परिस्थितिका कारण थप सङ्कटग्रस्त बनेको छ भन्ने कुरा कविले व्यक्त गरेका छन्। मान्छेको जीवन विडम्बनाले भरिएको छ। वैज्ञानिक आविष्कार र शक्तिको दुरुपयोगले गर्दा विवाह र सङ्कटपूर्ण अवस्था सिर्जना भएको छ, जसले गर्दा मानव अस्तित्व नै सङ्कटमा परेको छ। मानिस अस्तित्व रक्षाको लागि सङ्घर्षरत छ। फर्सी जस्तै मानव जीवन पनि एउटा निश्चित ठाउँ र समयमा रहेर अनन्त आकाश र विस्तारित पृथ्वीमा विचरण गर्न चाहन्छन्, तर मान्छे त्यही ठाउँ र समयको सीमामा बाँच्न विवश छ। मान्छे फर्सी जस्तै कमजोर छ। फर्सीका मुन्टाहरूमा जनावर, किरा र मानिसले आक्रमण गरेझैँ मानव जीवनमा पनि हत्या, हिंसा र विपत्तिहरू आइपर्छन्। यसरी विभिन्न परिस्थिति भोग्दै मानिसले आफ्नो क्षणिक जीवन बिताइरहेको छ। मान्छेको अस्तित्व आकाश झैँ विस्तारित पृथ्वीकै सृजनात्मक हाँगा र पात झैँ बहुआयामिक र परिवर्तनशील र मूल्यहीनता, निस्सारता, व्यर्थता र क्षणिकताका बावजुद पनि मानव आफ्नो अस्तित्व रक्षाका लागि सङ्घर्षरत छ। यी विविध चुनौतीका बीच पनि मानवले आफ्नो अस्तित्व जोगाउनु पर्छ भन्ने कुरा नै यस कविताको मूल भाव हो। साथीहरू, भिडियो अन्त्यसम्म साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको यस भिडियोमा हामीले बिएड.दोस्रो वर्षमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूको लागि नेपाली कविता काव्य अन्तर्गत फर्सीको जरा, जुन मोहन कोइरालाद्वारा लेखेको कविता हो, यसको बारेमा आज हामीले यस कविताको विश्लेषण, परिचय, शीर्षक, सार्थकता, मूल भावको बारेमा राम्रोसँग अध्ययन अभ्यास गर्ने प्रयास गरेका छौँ। जसको माध्यमबाट तपाईहरूले यस कवितासँग सम्बन्धित जस्तो खालले प्रश्न सोधे पनि तपाईहरूले आफ्नो हिसाबले मिलाएर उत्तर दिन सक्नुहुनेछ। साथीहरू, यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईहरूको मोबाइलमा नोटिफिकेसन जान्छ, तपाईहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथै तपाईहरूलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक छ भने तपाईहरू त्यस शीर्षकको नाम अवश्य कमेन्ट गर्नुहोला। हामीले चाँडैभन्दा चाँडै तपाईहरूको शीर्षक अनुसारको भिडियो ल्याउने प्रयास गर्नेछौँ। साथै भिडियो लाइक अवश्य गर्नुहोला। लाइकले के फाइदा हुन्छ, तपाईको युट्युबमा भिडियो अटोमेटिकै सेभ भइहाल्छ, जसको माध्यमबाट तपाईहरू पछि पनि यसलाई रिभाइज गर्न सक्नुहुनेछ। इक्जाम नजिक आउने बेलामा तपाईहरूले त्यसलाई फेरि पढ्न सक्नुहुनेछ।